बिमारी एक्सिडेन्ट भएर बिमारी लिएर गएर हस्पिटलमा पुर्याउँदाखेरि तपाईँको 1 घन्टा त तल कुर्नु परेको त्यो पैसा जम्मा गर्न नपाएर तपाईँ बोल्नुहुन्छ? तपाईँ बोल्नुहुन्छ यो कुरा? लगेर तपाईँको 1 घन्टा तल राखेको थियो बिमारी, त्यतिखेर तुरुन्त गरेको भए त ब्लडहरू रोकिन्थ्यो। मजाक, मजाकमाथि मजाक।
उहाँको त ऋण पनि लागेको छ प्रकाश भुजेलको, हेर्नुहोस् त अहिले।
ऋण लागेको होइन, यसलाई दिन लागेको, यसलाई ऋण पनि लाग्छ, यसलाई दिन पनि लाग्छ। नेपाली जनताको पैसा उठाएर मिडिया कुट्ने, सामाजिक सञ्जालमा तपाईँको बाटामा लखेटी लखेटी रवि चुडाललाई कुट्ने, आज पुण्य गौतम बिहोस अवस्थामा छ। तपाईँहरू बोल्नुहुन्छ?
ए पुण्य गौतमले उहाँले कुटेको हो त,
अनि कसले कुटेको हो त? नाम कसको दिएको छ पुण्य गौतमजीले? पुण्य गौतमजीलाई एकैचोटि घाइतेबाट लडाउने बित्तिकै पुलिसले गएर सोद्धा कसको नाम लिनुभएको थियो?
तपाईँलाई यसरी बोलेर त तपाईँलाई यसरी बोल्दा धम्की आउनु बुढा
कतिका मान्छेका नाम दर्ता छन्? म एउटा किन धम्की, मलाई त मार्ने धम्की, घर सराए, मलाई सबै म डराउनलाई बोलेको हो।
आउँदैन, कहिले आएको छैन धम्की।
हामी निडर लिडर व्यक्तिहरू हो, कोहीसँग डराउँदैनौँ।
तपाईँलाई ज्यानसँग डर छैन,
हामी 52 साल 47 सालदेखि यसरी नै क्रान्तिमा निक्लेका मान्छेहरू हौँ।
तपाईँलाई ज्यानको डर छैन।
त ज्यान त हिजो 3 जनाको मारिदियो त भोलि मेरो मारिदिन्छ त्यसरी गाडीले हानेर। म पो मर्छु त, मेरो आवाज त मर्दैन नि।
तर पेटमा बच्चा छैन रे
तपाईँहरूको दुईटा छोरी छ, बिचल्ली होला नि त बुढा।
मेरो बिचल्ली मेरो हुने होइन, बिचल्ली ती व्यक्तिको हुन्छ जसले म माथि प्रतिशोध साध्छ।
दाइ, पेटमा त बच्चा नै थिएन रे।
कसले भनेको यो कुरा?
होइन, कुराहरू
सुनेको
त्यो तपाईँ हामी उहीँ गएका थियौँ, घटनास्थलमा गएका थियौँ।
आइरहेछ, सुनेको हो। हजुर,
पीडितले के भने, टोलकाले के भने, पीडितको दाइले के भन्यो, पीडितको भाइले के भने, पीडितहरूले के भनिरहेछन्, बुढी भएकी आमा सासू घरमा छिन्, ती अरू कुरा थाहा भएन।
आमा पनि रुनु भएको थियो, आमाले।
सरकारले र कानुनले ती बच्चाको आजीवन रासन भर्नु पर्यो। अब आजीवन कति पढ्ने हो तिनलाई पढाउनु पर्यो, तिनको बिहादान गरिदिनु पर्यो।
अनि 3 वर्षसम्म त 3 वर्षसम्म प्रकाश झाँक्री जेलमै बसेपछि कसरी तिर्छन् भने?
अनि प्रकाश झाक्री जेलमा बस्छ, हाम्रा पैसा लुटेर त्यत्र प्रोपर्टी किनेको छ, ती बेच्दै तिर्छ उसले। दुई तिनवटा घर छन्, एउटा घर पास गरिदिनु उसले। रुने होइन, रोएर आउँदैन। ऊ त्यतिको राम्रो छ भने भएको सम्पत्ति सबै ती दुईटा बच्चाका नाममा गरिदिनु नि।
ए बाबा,
15-20 करोडको प्रोपर्टी देखिसकेको छ।
15-20 करोड छ र भने।
15-20 करोड, 15-20 करोड त बाँडो यसले लुटेको धन फुलफुको सराद भनेर, बुझ्नु भएन? तपाईँ हाम्रा विदेशमा रहेका टिकटकमा बसेर 5 करोड गाडीमा देखा प्रकाश भुजेल सेल्फी देखा।
बाइकवालाले
अब टिकटकमा लाइभ, टिकटकमा के भन्थ्यो, म त 1 मिनट बसेँ भने 1 लाख डोनेसन आउँछ भन्थ्यो।
अनि दाइ
अब देखा तेरा डोनेसन।
बाइकवालाले हेलमेट लाउनु भएको थिएन अरे कि दाइ?
ए सुन्नु न, बाइकवालाले हेलमेट लगाएको थिएन, बाइकवालाले मापासे गरेको थियो, बाइकवालाका पछाडि बस्ने उसकी श्रीमती पनि होइन भन्नु, बच्चाका पेटमा बच्चा छ भन्न थाले त। यहाँ पीडितलाई नलिई प्रकाश भुजेललाई निकालौँ भन्न थाले त्यसका चेला चप्रेटाहरू।
सामाजिक सञ्जालमा एकदमै भाइरल
प्रकाशको
भाइरल होइन, तिनलाई जगड्छन् नेपाली जनताले, जगट्याएर मुन्टो तल पारिदिन्छन् कुन दिन।
भइरहेका व्यक्ति सुन्नु न, भाइरल भइरहेका व्यक्ति सुन्नु न, सुन्नु न, प्रकाश भुजेलको ज्वाइँ नेपाली प्रोले त हाम्रो जेठानले मान्छे मारेकै होइन भन्न आएका छन्।
होइन होइन, उसले के होइन, त्यो व्यक्तिले के भनेको छ भने, म नाम लिन होइन, ऊ एउटा देशको गहना हो भने त्यो व्यक्तिले सही तरिकाले बस्नु पर्यो, होइन भने त्यसको चरित्रहरू हामी हेरिराखेका छौँ, त्यसका चर्तिकला हेरिराखेका छौँ।
नेपाली प्रोले रेस्लिङ भनेर आफूलाई चिनाउने व्यक्ति मान्छे मारेकै खसाउन खोजे अरे उहाँलाई, गिराउन खोजेको रे,
अगर त्यो रेसलर खेलाडी हो, अगर त्यो व्यक्ति चाहिँ एक सेकेन्ड पख्नु, त्यो व्यक्ति देशको खेलाडी हो र राम्रो छ भने त्यसको हरकत दुनियाँले हेरिराखेको छ। हिजो अस्ति दुई तिनवटा भिडियो पनि भाइरल भएका छन्। त्यो व्यक्तिलाई राज्यको निगरानीमा पनि छ र कानुनको निगरानीमा पनि छ।
गिराउन खोजे अरे,
आफ्नी श्रीमती त्यत्रो आर्मीको त्यत्रो पदमा छिन्, आफ्नी श्रीमतीको बदनाम गर्दै हिँड्दैछ यो व्यक्ति।
गाडीले हानेको रे, गाडीले हानेको रे, उहाँले हाने होइन।
त गाडी कसले कुदाएको थियो? त्यो रफ्तारमा गाडी कुद्छ, गाडीको स्पिड ट्राफिकले भनेको छैन कति स्पिड कुन ठाउँमा कुदाउनु भनेर। कि घर घरमा पुलिस बस्नुपर्ने, चोक चोकमा पुलिस बस्नुपर्ने, पसल पसलमा पुलिस, त्यत्रो गएर सटरै फोड्दाखेरि त्यो व्यक्तिलाई लाग्दा त्यो व्यक्तिको के हालत भएको थियो होला?
म पछि पछि हेरेको, मेरो जेठानको केही गल्ती छैन, म पछि पछि थिएँ भन्दै थियो।
दाइ तपाईँलाई थाहा छ,
यसको जेठान कहाँबाट आयो फेरि? प्रकाश भुजेल कसरी जेठान भयो?
खै त्यही भन्छन्।
पैसाका लागि जेठान बाउ आमा सबै बनाइदिने यहाँ हामीलाई।
उहाँको श्रीमतीलाई त उहाँले बहिनी भन्नुहुन्छ अरे क्या।
सुन्नु सुन्नु, ए बहिनी, म पनि त तपाईँकी श्रीमतीलाई बहिनी भन्छु नि।
हो,
मैले अपराध गर्ने, छुरी हानेर आउने अनि मेरो दाइ हो भनेर बचाउने, मेरो ज्वाइँ हो भनेर बचाउने, यी चल्दैन नि प्रोपेगन्डाहरू।
छुरी हाने होइन नि त, एउटा सवारी दुर्घटना हो भन्दैछ,
सुन्नु न, ऊ सवारी दुर्घटना जसको पनि हुन्छ, मैले हुँदैन भनेको छैन, तर सवारी दुर्घटना भइसकेपछि त्यसको क्षतिपूर्ति र मानव कति जनजन क्षति भएको छ, कस्तो खालको एक्सिडेन्ट हो त्यो हेर्छ कानुनले, बुझ्नुहुन्न?
तर दाइ
अब त्यो बच्चाका बाबुआमा नरहेपछि तिनलाई पढाउनु परेन, कानुनले त्यसरी जान्छ।
प्रकाश झाँक्रीले जुन एक्सिडेन्ट बनाए त्यो एक्सिडेन्ट चाहिँ माथि छतबाट चाहिँ हेरिराख्नु भएको थियो घरबाट चाहिँ
घरबाट हेरेको सुन्नु न, आफै भन्दैछ म भागेर अलिकति यता गएँ, पुलिसहरू आए।
सबै देखिरहेको।
हेर्नु कति अपराधी छ यो झाँक्री।
अनि के भन्छ, मेरो पनि सानो काकाको बच्चा छ, मेरी बुढी छ, बुढी दुधी ओढी यसका। अनि यो झाँक्री अरे, धामी अरे, यो ज्योतिषी अरे, यो चाहिँ गुरु अरे। गुरु खाली खुट्टा हिँड्छ, 5 करोडको गाडीमा हिँड्छ। झाँक्रीहरू धर्मगुरुहरू 5 करोडको गाडीमा हिँड्छन्, त्यही हिँड्ने भएर चाहिँ एक्सिडेन्ट भयो हो। अनि के भन्छ, एक्सिडेन्ट हुनुभन्दा अगाडि पनि मैले बुझेको थिएँ, मैले देखेको थिएँ भन्छ। कस्तो मान्छे होला यो, कति चतुरे होला। खलासी काम गर्ने 4 क्लास पढेको व्यक्ति एसएलसीको सर्टिफिकेट बनाएको छ यसले। ल भन्नु,
जुन एक्सिडेन्ट भएको ठाउँमा चाहिँ त्यहाँ बसिरहेको भए उपचार
यसका बुढी दुधी ओढी, अर्की बुढीलाई डिभोर्स दिएको छैन, कान्छी बुढी 16 वर्षकी ल्याएको छ, 16 वर्षकी बुढीलाई पनि रुवाएको छ।
त्यो औँला नउठाउनु, तपाईँ पनि ल्याउनुहोस् अर्को, तपाईँ पनि अर्को ल्याउनु, अर्को ल्याउनु, अर्को ल्याउनु।
स्वयं अनि तपाईँहरूले गुरु बनाएको होइन, गुरुले त्यो काम गर्छ?
त्यसो भए बहु
धर्मगुरु भनेर छ नि त।
धर्मगुरु भनिदिने।
दाइ,
अनि रामरहीम बलात्कार केसमा उहाँ छ, जेलमा बसेको छ, बहु मुद्दा पनि लाग्छ, उसको किर्ते पनि छ, नागरिक किर्ते छ, उसको तपाईँको लाइसेन्स किर्ते छ,
त्यसो भए बहुमुद्दा लाग्छ,
तपाईँ त्यसो भए अर्को बुढी नल्याउने, तपाईँ त्यसो भए अर्को बुढी ल्याउनुहुन्न।
बौद्धमा दिएको छ त। सुन्नु न, दुनियाँका छोरी चेली बर्बाद गर्ने, मैले 50 छोरी ल्याएँ भने म त उ त धर्मगुरु भन्नुहुन्छ नि त तपाईँहरूले।
अनि त्यो पनि अर्को केटी ल्याएर नि त धर्मै भयो, धर्म भएन,
धर्मगुरु हुन्छ? धर्मगुरुले कहिले बिहा गर्दैन, कहिल्यै गर्दैन।
धर्म भएन।
त्यसो भने धर्म छन् भने नेपालमा जति पनि अपाङ्ग छन् तिनलाई लगेर उसले पाल्नु, जति बोल्न नजान्ने त्यो धर्म हो नि त।
अब उहाँको आश्रम के होला?
आश्रम भनेको लुट्ने, तपाईँहरूलाई 2-2 हजार रुपियाँ दिने, मान्छे मरेको छैन भने म कमाइदिने, तपाईँहरूको जिब्रो निकाल्न लगाएर मिडियामा भाइरल बनाउने, कान नसुन्ने भएर शङ्ख बजाउने।
होइन, अब पर
त्यो बहिनीले के बोलेको छ, मेरो भाइलाई कान देखाउने भनेर लगेको, अर्को कान पनि बहिरो भयो भनेको छ।
कि थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु भन्छन्, थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु भन्छन्।
हो, यो प्रकाश भुजेललाई गएर भन्नु, उसले थुतुनो पनि जगाएन, मुतुनो पनि जगाएन उसले।
प्रमाण देखाउनु, पैसा लिए प्रमाण देखाउनु।
प्रमाणै प्रमाण छ त, बौद्ध चौकीमा दिएको छ, मुद्दै मुद्दा छ, मिडियालाई बलात्कार केस लगाएको छ उसले।
होइन, हामीले पैसा लिए प्रमाण देखाउनु, पैसा लिएर प्रमाण देखाउनु, पैसा कसैले लिएको छैन, हावा कुरो गरिदिने,
अनि सुन्नु सुन्नु, तपाईँको दिनभरि सुन्नु सुन्नु, दिनभरि सुन्नु, दिनभरि ऋषि मुनि, रातभरि सिसी मुनि, प्रमाणै प्रमाण छन्।
त्यो पनि प्रमाण देखाउनु।
वाइनका बोतल, तरुनीका तिघ्रा र एक हातमा चुरोट।
खान पाउँदैन, हामीले रक्सी खान पाउँदैन, तपाईँले खानु भने अर्कोले खान पाउँदैन।
म कहिल्यै यी चिजहरू खाँदैन, म कहिल्यै खाँदैन। त के झाँक्री धर्मगुरुले खान्छन्?
रक्सी खान नपाउने भयो यो देशमा रक्सी किन राखेको सरकारले जनताको लागि?
सुन्नु न, अनि धर्मगुरुले खान्छन्, धर्मगुरुले खान्छन्।
हावा कुरो गरिदिने के खान्छ?
मन हुन्छ होला नि त।
धर्मगुरु 5 करोडको गाडीमा कुद्छन्, धर्मगुरु सुटबुट लाएर हिँड्छन्, धर्मगुरु पैसाको डिल गर्छन्, धर्मगुरु बिजनेस गर्छन्, धर्मगुरुले होटल रेस्टुरेन्ट गर्छन्, धर्मगुरुले दुनियाँका छोरीचेलीहरू बटुल्छन्, धर्मगुरुले एक्सिडेन्ट गरेर भाग्छन्, धर्मगुरुले सेना चलाउँछन्, धर्मगुरुले साइबर चलाउँछन्, धर्मगुरु टिकटकमा बसेर चन्दा माग्छन्, धर्मगुरु फेसबुकमा बसेर चन्दा माग्छन्, बिमारी निको हुनेलाई 5000 रुपियाँ माग्छन्, एउटा थालीको 3000 माग्छन्।
मनले माग्छ भने खान्छन्। पैसा दिल कहाँ गरे? पैसा दिल कहाँ
यस्ता लबस्तरा कुरा नगर्नुहोस् तपाईँहरू।
तपाईँसँग पट्टिन आएनन् होला नि त केटीहरू,
म के भन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय गृहमन्त्रीज्यूलाई यस्ता ढोगी तान्त्रिक मान्त्रिक खन्त्रिक सबै अन्त्य गर्नुपर्छ यो देश।
तपाईँसँग पट्टिन आएनन् होला नि त केटी, अर्काको रिस गर्ने तपाईँ।
यहाँ सुन्नु न, सुन्नु न, यी केटी चेटीका चक्करमा नजाउँ। हामी भनेको गोरखनाथको सन्तान हो। मेरा घरमा अलरेडी दुईटा छोरी छन्, म पढाउँदैछु, म एउटा प्यारेन्ट्स हो, म देशको माया लाग्छ, म एउटा स्वतन्त्र युवा हो, क्रान्तिकारी हो।
हेर्नुहोस् त, यति बेला आश्रम बन्द भइरहेको छ, कति बिमारी आउँथ्यो, उपचार गर्न पाएनन् झाँक्री प्रकाश भुजेलले।
उपचार चाहिँ के हुन्थ्यो झाँक्रीकामा? तपाईँहरू त जानुहुन्थ्यो मिडियाहरू, के हुन्थ्यो उपचार?
उपचार
मिडियालाई देखाउन ल्याएर आफ्नी भतिजी बोलाएर कामे जस्तो गरेर देखाइदिने, भाइरल बनाइदिने, नाकबाट खुन निकालेर देखाइदिने, डक्टर सबै हस्पिटल बन्द गरिदिउँ न त, भोलिदेखि हस्पिटल बन्द गरिदिउँ। प्रकाश झाँक्रीले नि क्यान्सर ठिक पार्छ, बहिरोलाई सुनाउँछ, अन्धोलाई देखाउँछ, क्यान्सर ठिक पार्छ, अमेरिका जाने भिजा लगाइदिन्छ, मनी लगाइदिन्छ भने हस्पिटल किन खोल्ने हामी?
बिरामीलाई सान्त्वना त दिन पाइन्छ नि त।
सान्त्वना कसरी दिन्छ? सान्त्वना यसरी दिइन्छ। मान्छे मारेका छन्, प्रकाश भुजेललाई बचाउँ भनेर नारा जुलुस लगाएका छन्। हस् thank you, यति भन्दै म बिदा माग्छु।
कहाँ लाग्यो, कहाँ कहाँ लाग्यो, लागे होइन, कहाँ लाग्यो?
हस् thank you, हस् thank you. मेरो आदरणीय दर्शक दाजुभाइहरूलाई एकदम धेरै धेरै धन्यवाद, मेरा मिडिया दाजुभाइहरू thank you. अनि यो तरिकाको काम अझै पनि हाम्रो देशमा र केही मिडियाकर्मी र यस्ता व्यक्तिले गर्छन् भने यस्तालाई चाहिँ न्यायले, हाम्रो यो देशको कानुनले कटघरामा भित्र्याउनुपर्छ भन्ने कुरा हामीले बार बार उठाइराखेका छौँ।
सुन्नु न, 40 लाखमा चाहिँ कुरो दिने अरे, 12 क्लाससम्म पढाइदिने अरे, 12 क्लाससम्म पढाउने छोरीहरूलाई।
तपाईँको जिन्दगी आउँछ, तपाईँको जिन्दगी आउँछ त। सुन्नु सुन्नु, यस्तो हुँदैन। ती बच्चाको बिहादान पनि गर्नुपर्छ, सुन्नु यता, ती बच्चालाई लाइन पनि लाउनुपर्छ। आमा पनि गुमाए, बाउ पनि गुमाए, त्यो 5 महिनाको भाइ पनि गुमाए, ती दुईटी छोरी सबैका छोरी हुन्। हामीले पीडित पक्षबाट बोल्ने हो। प्रकाश झाँक्रीले त दुनियाँसँग चन्दा उठाएर नेपाली जनतालाई मुर्गा बनाएर करोडौँ अरबौँ रुपियाँ कमाएर खाएको छ, त्यो हामीलाई मतलब भएन, त्यो कानुनले गर्छ। भोलि हिजो पुलिस मै किन्ने भन्ने हिँड्ने मिडिया, सम्पूर्ण मिडियाहरू मबाट पैसा खान्छन् भन्ने त्यही झाँक्री होइन। यत्र पैसा बाँड्ने त कहाँबाट आयो प्रकाश झाँक्रीसँग यो पैसा?
अब तपाईँको चाहना चाहिँ के दाइ? अब तपाईँको चाहना चाहिँ के?
मेरो चाहना भनेको त्यो बालबच्चाहरू ठुला बनाउनु पर्यो, तिनलाई पढाउनु पर्यो, तिनका बिहादान गरिदिनु पर्यो र तिनका खातामा कति हुन्छ सरकारले राज्यले ती बच्चाहरूलाई पढ्न कति राख्छ फिक्स डिपोजिटमा ती दुईटा बच्चाका नाममा राखिदिनु पर्यो।
तपाईँको सोच के? 40 लाखबाट बढेर 3 करोड पुग्न पर्यो कि के हो तपाईँको?
सुन्नु न, 3 करोड दिए पनि, 5 करोड दिए पनि, 10 करोड दिए पनि बिचरा त्यो मानवको अब पार्थिव शरीर त फर्केर आउँदैन, त्यो त गयो सिधियो।
आउँदैन।
हामीलाई चिन्ता छ यो विषयमा। हिँड्दै खाँदै गरेका बाल बच्चा भित्र पेटमा भएका चाहिँ ब्ल्याङ्ग गरेर 3 जनाको एकैचोटि हत्या हुन्छ भने हामी अझै झाँक्रीलाई बचाऊ भनेर हिँड्ने कति अपराधीसम्मका मानवहरू हौँ त। ती बालबच्चाको अनुहार कसले हेरिदिएको छ? ती बालबच्चाको भविष्य अब भोलि के हुन्छ ती बोल्ने व्यक्तिलाई थाहा छ? हुन्छ एक्सिडेन्ट, एक्सिडेन्ट नहुने होइन, ठुल्ठुला प्लेनहरू झर्छन्, एक्सिडेन्ट हुँदैन भनेको छैन, तर एक्सिडेन्ट गरेर भाग्ने, एक्सिडेन्ट गरेर 7-7 घन्टा हराएर म पुलिस काममा गएको थिएँ भन्ने यो काम कसरी हुन्छ? एक्सिडेन्ट भइसकेपछि एउटा गुरु जस्तो मान्छे, ऊ गुरु थियो भने के भन्छ? म मर्न चाहन्छु भन्छ। त मर्न चाहन्थ्यो भने त्यो लट्ठी र मुङ्ग्रोसँग किन डरायो? त्यही दिन बरु जनताले कुटेर मलाई मार भनेको भए केही न केही मजा आउँथ्यो। म ज्यान बचाउन भागेँ अरे, ओरतिर आएर चाहिँ यसरी मर्नु हुँदैन थियो, उनीहरूको साटो म मरेको भए हुन्थ्यो भनेर 5 करोडको गाडीभित्र बसेर सेल्फी हान्ने प्रकाश झाँक्री बिरालाको जस्तो गरेर चाहिँ चौकी हिरासतभित्र छिर्छ भने कुनै पनि यस्ता केसमा चाहिँ कुनै राजनीतिक पनि हुनु हुँदैन। कानुनले सही तरिकाको न्याय दिनुपर्छ, छानबिन गर्नुपर्छ। यो हाम्रो जहिले पनि आवाज हो।
तपाईँले अस्ति भर्खर भन्नुभएको 1-2 दिन अगाडि लाइसेन्स छैन रे भनेर भनिराख्नु भएको थियो, लाइसेन्स छ रे त?
लाइसेन्स त्यतिखेर किन थिएन? भोलिपल्ट कसरी आयो? त्यही दिन किन थिएन?
छ रे त।
छ घरमा छ, मेरो पनि घरमा सुनको हात्ती छ, मेरो घरमा मामपाका 50वटा लाइसेन्स छन्, उसका त एसएलसीको सर्टिफिकेट बौद्ध चौकीमा बुझाएको छ त, एसएलसीको सर्टिफिकेट पनि छ।
तपाईँ बाइक चलाउनुहुन्छ, बाइकको लाइसेन्स निकाल्न त अहिले बाइक चलाउनुहुन्छ, बाइकको लाइसेन्स निकाल्नु त, स्कुटर लाइसेन्स निकाल्नु त।
सुन्नु यता, म बाइक चलाउँदैन, म स्कुटी चलाउँछ। मेरो स्कुटीको डिग्गीबाट निकालेर लिएर आउनु जानु, चाबी खोलेर गएर त्यहाँ छ बिलबुकहरू सबै छ।
हो, त्यस्तै घरमा हुन्छ नि त,
अनि किन म स्कुटीमै छ मेरो चाकमुनि?
गाउँमा पनि छुट्न सक्छ नि कहिलेकाहीँ,
तपाईँ के कुरा गर्नुहुन्छ? मसँग सबै थोक हुन्छ, यहाँ सबै थोक छ, यहाँ बिलबुक छ, सबै छ मसँग।
कहिलेकाहीँ छुट्छ नि त,
कुरा गर्नुहुन्छ यहीँ छ त पर्समा बोकेर हिँड्नु त्यस्तो हुँदैन।
कहिलेकाहीँ छुट्छ नि, कहिलेकाहीँ
4 चक्के गाडी र 2 चक्के स्कुटीमा कुरा मिलाउनुहुन्छ तपाईँ। तपाईँ पनि झाँक्रीकामा जाने गर्नुहुन्छ, 2-2 हजार 3-3 हजार अब झाँक्री निक्ले हुन्थ्यो, 2000 3000 त पाइन्थ्यो भन्ने छ तपाईँलाई चाहिँ। तपाईँ झाँक्री पीडितको पक्षमा तपाईँ किन बोल्न सक्नुहुन्न? पीडितलाई न्याय दिलाउनु पर्यो किन भन्न सक्नुहुन्न? तपाईँका घरमा दिदी बहिनी छैनन्? ती छोरी चेलीको हालत अब कसले के हुन्छ हालत?
हेर्नु त, दुईटी
अनि रुन मन लाग्दैन तपाईँहरूलाई?
छोरीहरू रोइरहेका छन्। हेर्नु बिचराहरू
टुरी भएनन् तिनीहरू, अनि
हो के हो,
आमा बुवा भनेर खोजिरहेका छन्।
चिच्याइराखेका छन् तिनीहरूलाई।
काख रित्तिएको छ उनीहरूको छोरीहरूको, हामीलाई थाहा छ।
अनि यी सामाजिक अभियन्ताहरू तिनको आँसु पुस्न किन जाँदैनन्? झाँक्रीलाई निकाल्नु पर्यो भनेर निक्लिने
अब तपाईँ हामी कराएर बाजेर हुन्छ, एउटा समाधानमा जानु पर्दैन।
समाधान कानुनले गर्छ, तर ती सामाजिक अभियन्ताहरू माल खाएर किन बोल्छन् पैसा खाएर?
अब यो केसलाई लम्बाउने हो कि छोप्याउने हो? यो केसलाई लम्बाउने कि छोप्याउने? अब
लम्याउने होइन, छिटो छिटो गरेर प्रकाश झाँक्रीलाई के कति हुन्छ 3 वर्षसम्म मुद्दा होला, मिलाएर कति क्षतिपूर्ति दिनुपर्छ, ती बालबच्चाको के गर्ने हो, घर कहाँ बनाइदिने हो, अलिकति जग्गा पनि किनिदिनु पर्यो, सम्पूर्ण गरेर चाहिँ 3 वर्ष जेल बस्नु पर्यो प्रकाश झाँक्रीले।
सुन्नुहोस्, 5 लाख रुपियाँ चाहिँ हस्पिटलमा चाहिँ जुन खर्च भयो नि, 5 लाख रुपियाँ चाहिँ तिरिसक्नु भएको छ अरे प्रकाश झाँक्रीले।
हजुर सुन्नु, यहाँबाट बिमारी एक्सिडेन्ट भएर बिमारी लिएर गएर हस्पिटलमा पुर्याउँदाखेरि तपाईँको 1 घन्टा त तल कुर्नु परेको त्यो पैसा जम्मा गर्न नपाएर तपाईँ बोल्नुहुन्छ? तपाईँ बोल्नुहुन्छ यो कुरा? लगेर तपाईँको 1 घन्टा तल राखेको थियो बिमारी, त्यतिखेर तुरुन्त गरेको भए त ब्लडहरू रोकिन्थ्यो। मजाक, मजाकमाथि मजाक।
उहाँको त ऋण पनि लागेको छ अरे प्रकाश भुजेलको। हेर्नुहोस् त अहिले
ऋण लागेको होइन, यसलाई दिन लागेको, यसलाई ऋण पनि लाग्छ, यसलाई दिन पनि लाग्छ। नेपाली जनताको पैसा उठाएर मिडिया कुट्ने, सामाजिक सञ्जालमा तपाईँको बाटामा लखेटी लखेटी रवि चुडाललाई कुट्ने, आज पुण्य गौतम बिहोस अवस्थामा छ। तपाईँहरू बोल्नुहुन्छ?
ए पुण्य गौतमले उहाँले कुटेको हो त,
अनि कसले कुटेको हो त? नाम कसको दिएको छ पुण्य गौतमजीले? पुण्य गौतमजीलाई एकैचोटि घाइतेबाट लडाउने बित्तिकै पुलिसले गएर सोद्धा कसको नाम लिनुभएको थियो?
तपाईँलाई यसरी बोल्दै गर्दा, तपाईँलाई यसरी बोल्दा धम्की आउन बुढा
कतिका मान्छेका नाम दर्ता छन्? म एउटा किन धम्की, मलाई त मार्ने धम्की, घर सराए, मलाई सबै म डराउनलाई बोलेको हो।
आउँदैन, कहिले आएको छैन।
हामी निडर लिडर व्यक्तिहरू हो, कोहीसँग डराउँदैनौँ।
तपाईँलाई ज्यानसँग डर छैन,
हामी 52 साल 47 सालदेखि यसरी नै क्रान्तिमा निक्लेका मान्छेहरू हौँ।
तपाईँलाई ज्यानको डर छैन।
त ज्यान त हिजो 3 जनाको मारिदियो त भोलि मेरो मारिदिन्छ त्यसरी गाडीले हानेर। म पो मर्छु त, मेरो आवाज त मर्दैन नि।
तर पेटमा बच्चा छैन रे
तपाईँहरूको दुईटा छोरी छ, बिचल्ली होला नि त बुढा,
मेरो बिचल्ली मेरो हुने होइन, बिचल्ली ती व्यक्तिको हुन्छ जसले म माथि प्रतिशोध साध्छ।
दाइ, पेटमा त बच्चा नै थिएन अरे।
कसले भनेको यो कुरा?
होइन, कुराहरू
सुनेको।
त्यो तपाईँ हामी उहीँ गएका थियौँ, घटनास्थलमा गएका थियौँ।
आइरहेछ, सुनेको हो। हजुर,
पीडितले के भने, टोलकाले के भने, पीडितको दाइले के भन्यो, पीडितको भाइले के भने, पीडितहरूले के भनिरहेछन्, बुढी भएकी आमा सासू घरमा छिन्, ती अरू कुरा थाहा भएन।
आमा पनि रुनु भएको थियो, आमाले
सरकारले र कानुनले ती बच्चाको आजीवन रासन भर्नु पर्यो। अब आजीवन कति पढ्ने हो तिनलाई पढाउनु पर्यो, तिनको बिहादान गरिदिनु पर्यो।
अनि 3 वर्षसम्म त 3 वर्षसम्म प्रकाश झाँक्री जेलमै बसेपछि कसरी तिर्छन् भने?
अनि प्रकाश झाक्री जेलमा बस्छ, हाम्रा पैसा लुटेर त्यत्र प्रोपर्टी किनेको छ, ती बेच्दै तिर्छ उसले। दुई तिनवटा घर छन्, एउटा घर पास गरिदिनु उसले। रुने होइन, रोएर आउँदैन। ऊ त्यतिको राम्रो छ भने भएको सम्पत्ति सबै ती दुईटा बच्चाका नाममा गरिदिनु नि।
ए बाबा
15-20 करोडको प्रोपर्टी देखिसकेको छ।
15-20 करोड छ र भने।
15-20 करोड, 15-20 करोड त बाँडो यसले लुटेको धन फुलफुको सराद भनेर, बुझ्नु भएन? तपाईँ हाम्रा विदेशमा रहेका टिकटकमा बसेर 5 करोड गाडीमा देखा प्रकाश भुजेल सेल्फी देखा।
बाइकवालाले
अब टिकटकमा लाइभ, टिकटकमा के भन्थ्यो, म त 1 मिनट बसेँ भने 1 लाख डोनेसन आउँछ भन्थ्यो।
अनि दाइ
अब देखा तेरा डोनेसन।
बाइकवालाले हेलमेट लाउनु भएको थिएन अरे कि दाइ?
ए सुन्नु न, बाइकवालाले हेलमेट लगाएको थिएन, बाइकवालाले मापासे गरेको थियो, बाइकवालाका पछाडि बस्ने उसकी श्रीमती पनि होइन भन्नु, बच्चाका पेटमा बच्चा छ भन्न थाले त। यहाँ पीडितलाई नलिई प्रकाश भुजेललाई निकालौँ भन्न थाले त्यसका चेला चप्रेटाहरू।
सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेका
प्रकाशको
भाइरल होइन, तिनलाई जगड्छन् नेपाली जनताले, जगट्याएर मुन्टो तल पारिदिन्छन् कुन दिन।
व्यक्ति सुन्नु न, भाइरल भइरहेका व्यक्ति सुन्नु न, प्रकाश भुजेलको ज्वाइँ नेपाली ब्रोले त हाम्रो जेठानले मान्छे मारेकै होइन भन्न आएका छन्।
होइन होइन, उसले के होइन, त्यो व्यक्तिले के भनेको छ भने, म नाम लिन होइन, ऊ एउटा देशको गहना हो भने त्यो व्यक्तिले सही तरिकाले बस्नु पर्यो, होइन भने त्यसको चरित्रहरू हामी हेरिराखेका छौँ, त्यसका चर्तीकला हेरिराखेका छौँ।
नेपाली ब्रोले रेस्लिङ भनेर आफूलाई चिनाउने व्यक्ति मान्छे मारेकै फसाउन खोजे अरे, उहाँलाई गिराउन खोजेको रे,
अगर त्यो रेसलर खेलाडी हो, अगर त्यो व्यक्ति चाहिँ, एक सेकेन्ड पख्नु, त्यो व्यक्ति देशको खेलाडी हो र राम्रो छ भने त्यसको हरकत दुनियाँले हेरिराखेको छ। हिजो अस्ति दुई तिनवटा भिडियो पनि भाइरल भएका छन्। त्यो व्यक्तिलाई राज्यको निगरानीमा पनि छ र कानुनको निगरानीमा पनि छ।
गिराउन खोजे अरे,
आफ्नी श्रीमती त्यत्रो आर्मीको त्यत्रो पदमा छिन्, आफ्नी श्रीमतीको बदनाम गर्दै हिँड्दैछ यो व्यक्ति।
गाडीले हानेको रे, गाडीले हानेको रे, उहाँले हाने होइन।
त गाडी कसले कुदाएको थियो? त्यो रफ्तारमा गाडी कुद्छ, गाडीको स्पिड ट्राफिकले भनेको छैन कति स्पिड कुन ठाउँमा कुदाउनु भनेर। कि घर घरमा पुलिस बस्नुपर्ने, चोक चोकमा पुलिस बस्नुपर्ने, पसल पसलमा पुलिस, त्यत्रो गएर सटरै फोड्दाखेरि त्यो व्यक्तिलाई लाग्दा त्यो व्यक्तिको के हालत भएको थियो होला?
म पछि पछि हेरेको, मेरो जेठानको केही गल्ती छैन, म पछि पछि थिएँ भन्दै थियो।
दाइ तपाईँलाई थाहा छ
यसको जेठान कहाँबाट आयो फेरि? प्रकाश भुजेल कसरी जेठान भयो?
खै त्यही भन्छन्।
पैसाका लागि जेठान बाउ आमा सबै बनाइदिने यहाँ हामीलाई।
उहाँको श्रीमतीलाई त उहाँले बहिनी भन्नुहुन्छ अरे क्या।
सुन्नु सुन्नु, ए बहिनी, म पनि त तपाईँकी श्रीमतीलाई बहिनी भन्छु नि।
हो,
मैले अपराध गर्ने, छुरी हानेर आउने अनि मेरो दाइ हो भनेर बचाउने, मेरो ज्वाइँ हो भनेर बचाउने, यी चल्दैन नि प्रोपगन्डाहरू।
त्यो छुरी हाने होइन नि त, एउटा सवारी दुर्घटना हो भन्दै
सुन्नु न, ऊ सवारी दुर्घटना जसको पनि हुन्छ, मैले हुँदैन भनेको छैन, तर सवारी दुर्घटना भइसकेपछि त्यसको क्षतिपूर्ति र मानव कति जनजन क्षति भएको छ, कस्तो खालको एक्सिडेन्ट हो त्यो हेर्छ कानुनले, बुझ्नुहुन्न?
तर दाइ
अब त्यो बच्चाका बाबुआमा नरहेपछि तिनलाई पढाउनु परेन, कानुनले त्यसरी जान्छ।
प्रकाश झाँक्रीले जुन एक्सिडेन्ट बनाए त्यो एक्सिडेन्ट चाहिँ माथि छतबाट चाहिँ हेरिराख्नु भएको थियो घरबाट चाहिँ
घरबाट हेरेको सुन्नु न, आफै भन्दैछ म भागेर अलिकति यता गएँ, पुलिसहरू आए, हेर्नु कति अपराधी छ यो झाँक्री।
सबै देखिरहेको।
अनि के भन्छ, मेरो पनि सानो काकाको बच्चा छ, मेरी बुढी छ, बुढी दुधी हेरी यसका, अनि यो झाँक्री अरे, धामी अरे, यो ज्योतिषी अरे, यो चाहिँ गुरु अरे। गुरु खाली खुट्टा हिँड्छ, 5 करोडको गाडीमा हिँड्छ झाँक्रीहरू, धर्मगुरुहरू 5 करोडको गाडीमा हिँड्छन्, त्यही हिँड्ने भएर चाहिँ एक्सिडेन्ट भयो। अनि के भन्छ, एक्सिडेन्ट हुनुभन्दा अगाडि पनि मैले बुझेको थिएँ, मैले देखेको थिएँ भन्छ। कस्तो मान्छे होला यो, कति चतुरे होला। खलासी काम गर्ने 4 क्लास पढेको व्यक्ति एसएलसीको सर्टिफिकेट बनाएको छ यसले। ल भन्नु,
जुन एक्सिडेन्ट भएको ठाउँमा चाहिँ त्यहाँ बसिरहेको भए उपचार गर्नु।
यसका बुढी दुधी ओडी, अर्की बुढीलाई डिभोर्स दिएको छैन, कान्छी बुढी 16 वर्षकी ल्याएको छ, 16 वर्षकी बुढीलाई पनि रुवाएको छ।
त्यो तपाईँ औँला नउठाउनु, तपाईँ पनि ल्याउनुहोस् अर्को, तपाईँ पनि अर्को ल्याउनु, अर्को ल्याउनु, अर्को ल्याउनु।
स्वयं। अनि तपाईँहरूले गुरु बनाएको होइन, गुरुले त्यो काम गर्छ?
त्यसो
धर्मगुरु भनेर छ नि त।
धर्मगुरु भनिदिने।
भए
अनि रामरहीम बलात्कार केसमा उहाँ छ, जेलमा बसेको छ, बहु मुद्दा पनि लाग्छ, उसको किर्ते पनि छ, नागरिक किर्ते छ, उसको तपाईँको लाइसेन्स किर्ते छ,
बहु मुद्दा लाग्छ।
तपाईँ त्यसो भए अर्को बुढी नल्याउने, तपाईँ त्यसो भए अर्को बुढी ल्याउनुहुन्न,
बौद्धमा दिएको छ त। सुन्नु न, दुनियाँका छोरी चेली बर्बाद गर्ने, मैले 50 वटी ल्याएँ भने म त उ त धर्मगुरु भन्नुहुन्छ नि त तपाईँहरूले।
अनि त्यो पनि अर्को केटी ल्याएर नि त धर्मै भयो, धर्म भएन,
धर्मगुरु हुन्छ? धर्मगुरुले कहिले बिहा गर्दैन, कहिल्यै गर्दैन।
धर्म भएन।
त्यसो भने धर्म छन् भने नेपालमा जति पनि अपाङ्ग छन् तिनलाई लगेर उसले पाल्नु, जति बोल्न नजान्ने त्यो धर्म हो नि त।
अब उहाँको आश्रम के होला?
आश्रम भनेको लुट्ने, तपाईहरुलाई 2-2 हजार रुपियाँ दिने, मान्छे मरेको छैन भने म कमाइदिने, तपाईहरुको जिब्रो निकाल्न लगाएर मिडियामा भाइरल बनाउने, कान नसुन्ने भएर शङ्ख बजाउने।
होइन अर्को पर
त्यो बहिनीले के बोलेको छ? मेरो भाइलाई कान देखाउने भनेर लगेको, अर्को कान पनि बहिरो भयो भनेको छ।
यी थुतुनो जाउन् कि मुतुनो जाउन् भन्छन्, थुतुनो जाउन् कि मुतुनो जाउन् भन्छन्।
हो, यो प्रकाश भुजेललाई गएर भन्नु, उसले थुतुनो पनि जगाएन, मुतुनो पनि जगाएन उसले।
प्रमाण देखाउनु, पैसा लिए प्रमाण देखाउनु।
प्रमाणै प्रमाण छ त, बौद्ध चौकीमा दिएको छ, मुद्दै मुद्दा छ, मिडियालाई बलात्कार केस लगाएको छ उसले।
होइन, हामीले पैसा लिए प्रमाण देखाउनु, पैसा लिए प्रमाण देखाउनु, पैसा कसैले लिए छैन, हा कुरो गरिदिने,
अनि सुन्नु सुन्नु, तपाईँको दिनभरि सुन्नु सुन्नु, दिनभरि सुन्नु, दिनभरि ऋषि मुनि, रातभरि सिसी मुनि, प्रमाणै प्रमाण छन्।
त्यो पनि प्रमाण देखाउनु।
वाइनका बोतल, तरुनीका तिग्रा र एक हातमा चुरोट।
खान पाउँदैन, हामीले रक्सी खान पाउँदैन, तपाईँले खानु भने अर्कोले खान पाउँदैन।
म कहिल्यै यी चिजहरू खाँदैन, म कहिल्यै खाँदैन। त के झाँक्री धर्मगुरुले खान्छन्?
रक्सी खान नपर्ने यो देशमा रक्सी किन राखेको सरकारले जनताको लागि?
सुन्नु न, अनि धर्मगुरुले खान्छन्, धर्मगुरुले खान्छन्।
कुरो गरिदिने के खान?
मन हुन्छ होला नि त।
धर्मगुरु 5 करोडको गाडीमा कुद्छन्, धर्मगुरु सुटबुट लाएर हिँड्छन्, धर्मगुरु पैसाको डिल गर्छन्, धर्मगुरु बिजनेस गर्छन्, धर्मगुरुले होटल रेस्टुरेन्ट गर्छन्, धर्मगुरुले दुनियाँका छोरी चेलीहरू बटुल्छन्, धर्मगुरुले एक्सिडेन्ट गरेर भाग्छन्, धर्मगुरुले सेना चलाउँछन्, धर्मगुरुले साइबर चलाउँछन्, धर्मगुरु टिकटकमा बसेर चन्दा माग्छन्, धर्मगुरु फेसबुकमा बसेर चन्दा माग्छन्, बिमारी निको हुनेलाई 5000 रुपियाँ माग्छन्, एउटा थालीको 3000 माग्छन्।
उहाँले दिमाग छ भने खान्छन्। पैसा डिल कहाँ गरे? पैसा डिल कहाँ
यस्ता लबस्तरा कुरा नगर्नुहोस् तपाईँहरू।
तपाईँसँग पट्टिन आएनन् होला नि त केटीहरू,
म के भन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय गृहमन्त्रीज्यूलाई यस्ता ढोगी, तान्त्रिक, मान्त्रिक, खन्त्रिक सबै अन्त्य गर्नुपर्छ यो देश।
तपाईँसँग पट्टिन आएनन् होला नि त केटी, अर्काको रिस गर्ने तपाईँ।
यहाँ सुन्नु न, सुन्नु न, यी केटी चेटीका चक्करमा नजाउँ। हामी भनेको गोरखनाथको सन्तान हो। मेरा घरमा अलरेडी दुईटा छोरी छन्, म पढाउँदैछु, म एउटा प्यारेन्ट्स हो, म देशको माया लाग्छ, म एउटा स्वतन्त्र युवा हो, क्रान्तिकारी हो।
हेर्नुहोस् त, यति बेला आश्रम बन्द भइरहेको छ, कति बिमारी आउँथ्यो, उपचार गर्न पाएनन् झाँक्री प्रकाश भुजेलले।
उपचार चाहिँ के हुन्थ्यो झाँक्रीकामा? तपाईँहरू त जानुहुन्थ्यो मिडियाहरू, के हुन्थ्यो उपचार?
उपचार
मिडियालाई देखाउन ल्याएर आफ्नी भतिजी बोलाएर कामे जस्तो गरेर देखाइदिने, भाइरल बनाइदिने, नाकबाट खुन निकालेर देखाइदिने, डक्टर सबै हस्पिटल बन्द गरिदिउँ न त, भोलिदेखि हस्पिटल बन्द गरिदिउँ। प्रकाश झाँक्रीले नि क्यान्सर ठिक पार्छ, बहिरोलाई सुनाउँछ, अन्धोलाई देखाउँछ, क्यान्सर ठिक पार्छ, अमेरिका जाने भिजा लगाइदिन्छ, मनी लगाइदिन्छ भने हस्पिटल किन खोल्ने हामी?
बिरामीलाई सान्त्वना त दिन पाइन्छ नि त।
सान्त्वना कसरी दिन्छ? सान्त्वना यसरी दिइन्छ। मान्छे मारेका छन्, प्रकाश भुजेललाई बचाउँ भनेर नारा जुलुस लगाएका छन्। हस् thank you, यति भन्दै म बिदा माग्छु।
कहाँ लाग्यो, कहाँ लाग्यो, कहाँ लाग्यो, लागे होइन, कहाँ लाग्यो?
हस् thank you, हस् thank you. मेरा आदरणीय दर्शक दाजुभाइहरूलाई एकदम धेरै धेरै धन्यवाद। मेरा मिडिया दाजुभाइहरू thank you.
सुरी हामीले तपाईँहरू माझ देशमा घटेका अन्याय, अत्याचार, विकृति, विसङ्गति, न्याय अन्यायको बारेमा विभिन्न भिडियोहरू राखिरहेका छौँ निरन्तर रूपमा। यति बेला 2-4 दिन अघि साखुमा घटेको कहली लाग्दो घटनाको बारेमा पनि हामीले न्याय अन्याय भनौँ अथवा जनचेतना चेतना दिने प्रकारले भिडियोहरू हामीले तपाईँहरूमाझ निरन्तर राखिरहेका छौँ र आज फेरि हामीले पुनः यो घटनाको न्याय अन्याय भनौँ अथवा पीडितले के पाए, कसो भयो भन्ने कुराको बारेमा विभिन्न जानकारी दिनको लागि हामीले रवि रत्न चुडाल, जो सामाजिक सञ्जालमा बुलन्द रूपमा आफ्नो आवाज राख्दै अगाडि बढिरहेका रवि चुडाललाई हामीले आज ल्याएका छौँ। तपाईँलाई नमस्कार।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै नै छ है। तपाईँले आफ्नो आवाज राखिराख्नु भएको छ सामाजिक सञ्जालमा। प्रकाश भुजेलले अस्ति भर्खर साखुमा यो दुर्घटना भयो नि, बाइकलाई ठक्कर दिइसकेपछि यहाँ चाहिँ अलिअलि गडबड कुरो आइरहेछ, पैसा कुरो आइरहेछ, पीडितले नै 2-3 करोड मागेर भन्ने हल्ला निकालिरहेको छ। यो बारेमा तपाईँले के भन्न चाहनुहुन्छ?
यो यस्तो हो, सबैभन्दा ठुलो कुरा झाँक्री हाम्रा मिडिया दाजुभाइहरूले बनाएको हो। ऊ झाँक्री नै होइन, एउटा ठगा प्रविधि बोकेर 4 क्लास पढेको एउटा व्यक्ति एकाएक एसएलसी पास गरेको सर्टिफिकेट बनाउने, डुप्लिकेट कागजपत्र बनाउने र आफूलाई सामाजिक सञ्जालमा म क्यान्सर ठिक पारिदिन्छु, अन्धोलाई आँखा देखाइदिन्छु, बहिरोलाई कान सुनाइदिन्छु भनेर नेपाली जनताको पैसा लुटेर करोडौँपति बन्ने प्रकाश झाँक्री भुजेल चाहिँ आज तपाईँको पुलिसले अनुसन्धान गर्दा 5 करोडको 15 करोडको प्रोपर्टी त उसको तुरुन्त देखिने भइसक्यो भने सुन्नु सुन्नु सब एक सेकेन्ड एक सेकेन्ड, यो देशका ढोगी, यो देशमा धर्मको नाम गरेर पैसा उठाएर खाने, यो देशका संस्कृति धरालाई बेचेर खाने र यो देशका राम्रा राम्रा धर्मगुरुहरूलाई वैद्यहरूलाई चाहिँ बदनाम गराउने ढोगी काम गरेर खाने अपराधीहरूलाई सम्माननीय प्रधानमन्त्री र सम्माननीय गृह मन्त्रालयबाट यिनलाई राम्रोसँग अनुसन्धान भएर यी व्यक्तिहरूलाई कारबाही अगाडि बढ्दैछ भन्ने कुरा हामीले बार बार बोलिरहेका छौँ।
हजुर हजुर, यो प्रपर्टी यताउतिको कुरोमा भन्दा सुन्नु, तपाईँमाथि एउटा गम्भीर आरोप लागेर
सुन्नु यता, कुन कुरामा बोल्नुहुन्छ कुन कुरामा बोल्नु हुँदैन भन्ने कुरा हामीलाई राम्ररी थाहा छ। आज प्रकाश झाँक्रीको गाडी 5 करोडको गाडीले त्यत्रो स्पिडमा गएर अगाडि जाँदै गरेको बाइकलाई हानेर चाहिँ पेटभित्रको 5 महिनाको बच्चा मर्दा पनि तपाईँहरू आएर मसँग जिस्किने, अनि तपाईँहरू क्यामेरा बोकेर जाने अभियन्ताका अगाडि, अनि ती अभियन्ताहरू भुजेल जस्ता व्यक्तिसँग पैसा खाएर, केही मिडियाहरू भुजेलको पैसा खाएर चाहिँ तपाईँको उसको बारेमा तथा नाम भन्ने, मर्ने त मरेर गइगयो, बाँच्नेले के गर्ने भने त मर्नेले मरेर गयो भने मर्नेलाई अब के गर्ने हो, मर्नेको परिवारलाई के गर्ने हो भाइ हो? जथाभावी मिडियामा बसेर प्रकाश गुरुको साटो म तिमीहरूलाई पनि रहर लाग्दैछ, प्रकाश भुजेलको साटो को को जान्छौ तिमीहरू रहर नगर, तिमीहरू पनि भित्र जानेवाला छौ। प्रकाश
40 लाखमा त डिल भइसकेको छ अरे सर।
40 तपाईँको ज्यान 40 लाखमा आउँछ हुन्छ, दुई घटना एकछिन
होइन, त्यही त नि, हेर्नु न, 40 लाखमा डिल भयो। हेर्नुहोस् त, ज्यान मान्छेको मृत्यु भइसक्यो, अब शव जलाउने कार्यक्रम नै भइरहेको होला होइन, अब शव जलाउने कार्यक्रम नै हुन्छ होला।
रुन मन लाग्छ।
अब तिनी दुईजना पीडितहरूको दुईजना बच्चाहरू हेर्नुहोस् त, अनि
हेर्नु बच्चा, त्यो 5 महिनाको बच्चा, अनि एउटा बच्चा 9 वर्षको छ, एउटा बच्चा हेर्नु 14-15 वर्षको छ।
40 लाखमा चाहिँ के हो यस्तो?
40 लाखले एक वर्ष पढ्न पुग्दैन यी बच्चाहरूलाई।
ल हेर्नुहोस् त।
यी बच्चाको भविष्य कसले हेरिदिने, त्यो बच्चाहरूलाई कसले अब पढाइदिने, तिनको सम्पूर्ण जिम्मा त एक्सिडेन्ट हुन्छ। उड्दै गरेको प्लेन चढ्छ, गाडी जुत्ता, एक्सिडेन्ट हुँदैन भनेको छैन।